हेलो, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानल मम्मी एन्ड बेबीमा यहाँहरूलाई स्वागत छ। फेरि पनि अहिले चाहिँ यति बेला बेलुकाको 6 बजी, 6, 6:30 भइसकेको छ। म चाहिँ अब साँझको खानाको तयारीमा छु। आज भने मैले साँझको खानाको लागि के बनाउँदैछु, कोदोको ढिँडो अनि कुखुराको मासु बनाउँदैछु। तपाईहरूले पनि यदि मैले जसरी नै बनाएर खान चाहनुहुन्छ भने मेरो यो भिडियोलाई तपाईहरूले अन्तिमसम्म हेर्नुहोला। यतातिर चाहिँ मैले यहाँ कराई ग्यासमा राखिसकेको छु। अब मेरो यहाँ तेल तातो हुँदैछ अनि त्यसपछि चाहिँ मैले यसमा थोरै जिराहरूलाई फ्राई गर्नेछु। यतातिर चाहिँ मैले चटनी बनाउनको लागि यो भाँगोलाई ग्यासमा भुट्दैछु। यो हाम्रो यहाँ बागलुङमा चाहिँ भाँगोको चटनी, भाँगोहरू एकदम फेमस नै छ। अनि चटनीहरू अनि अचार यसले एकदम राम्रो हुन्छ, मिठो हुन्छ। यहाँनिर चाहिँ मेरो यो तेल भइसकेको छ। यसमा मैले अब यहाँ जिरा र यो धनियाँ हो, यसलाई चाहिँ मैले यहाँ राख्दैछु यो तेलमा। यो चाहिँ हल्का ब्राउन भयो भने चाहिँ मैले यसमा थोरै खुर्सानी राखेँ, हरियो खुर्सानी। त्यसपछि चाहिँ यहाँ यो काटेर राखेको प्याज हो। यो प्याज मैले अलि धेरै नै काटेको छु, किनभने ढिँडोसँग चाहिँ यो मासुको ग्रेभी टाइपको एकदम मिठो हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ प्याज र टमाटर अलि धेरै नै राखेको छु यो मासुमा। आज धेरै समय पछाडि मैले यो ढिँडो पकाउन लागिरहेकी छु। आज चाहिँ यो ढिँडो पकाएर खाँदा मलाई मेरो मम्मीको धेरै याद आयो। यो चाहिँ मेरो माइतबाट मम्मीले ल्याइदिनु भएको पिठो हो। अनि तिज पनि अहिले त सिद्धिसकेको छ, तिज गइसकेको छ, अब दसैँ आउँदैछ। यो कोरोना भाइरसको कारणले गर्दा म चाहिँ मम्मी बाबाहरूसँग भेट हुन पनि पाएको छैन। फोनमा कुरा चाहिँ भइरहेको छ। अब दसैँमा जाने मेरो प्लान थियो, तर हुन्छ कि हुँदैन त्यो त थाहा छैन। कोरोना भाइरस फैलिरहेको छ अनि बच्चाहरू पनि सानो भएको कारणले म चाहिँ यता घरतिर पनि गएको छैन। हामी बजारमै बसिरहेका छौँ। यहाँनिर चाहिँ मैले यो ढिँडो बनाउनको लागि पानी बसालेको छु। अब यसमा चाहिँ मैले 1 चम्चा जति घिउ राखेको छु। यो घिउ राख्नाले ढिँडो पकाउँदाखेरि एकदम सजिलो हुन्छ, भाँडामा त्यति धेरै लाउँदैन। अनि त्यस कारणले गर्दा मैले थोरै घिउ राखेर पकाएको छु। यसमा चाहिँ यता यो मासु राम्रोसँग फ्राई हुँदैछ। यसलाई चाहिँ मैले रातो हुनसम्म पकाउँछु यो मासुलाई। अब यतिको भयो भने चाहिँ मैले यसमा लसुन अदुवाको पेस्टलाई राखेँ अनि यसलाई पनि राम्रोसँग चलाउँछु म एकछिनसम्म। त्यसै गरी यहाँ चाहिँ मैले यो टमाटरलाई पनि राखेँ। टमाटर राखेर पनि मैले यसलाई राम्रोसँग चलाएर यसलाई पकाउँछु एकछिनसम्म। अब चाहिँ यसमा मैले थोरै भन्दा नि स्वाद अनुसार यसमा मैले नुन राख्दैछु। आफूलाई अब कति बनाउने हो ग्रेभी त्यही अनुसारको मैले यसमा नुन राख्दैछु। त्यसपछि यो चाहिँ जिरा धनियाँको पाउडर हो। अनि थोरै मैले यसमा यो बेसार, त्यसपछि चाहिँ यसमा मैले थोरै गरम मसला अनि थोरै यो चिकन मसला पनि यसमा मैले राख्दैछु। अब यसलाई मैले राम्रोसँग मिक्स गरेर बनाउँछु। यसलाई राम्रोसँग मसलाहरू चाहिँ भित्र यसरी राम्रोसँग चलाउने भने यो मसलाहरू चाहिँ भित्रसम्म राम्रोसँग जान्छ। अब यसलाई मैले राम्रोसँग मिक्स गरिसकेको छु।
टमाटर नि एकदम गलिसकेको छ राम्रोसँग। अब भने चाहिँ मैले यसमा यो उमालेर राखेको पानीलाई राख्दैछु। यसमा चाहिँ उमालेर राखेको यो पानी राख्दा एकदमै स्वादिलो हुने हुनाले मैले चाहिँ तरकारीमा अनि यो मासुमा उमालेर राखेको पानी पकाउँदैछु मैले। अब भने यतातिर मेरो यो ढिँडोलाई बनाउँदैछु। पानी पाकिसकेको छ। अब यसमा मैले पिठो राखेर थोरै थोरै पिठो राख्दै यसलाई राम्रोसँग चलाएर पकाउँछु। यो ढिँडोलाई चाहिँ जति धेरै बेरसम्म चलाएर पकायो त्यति नै राम्रोसँग पाक्छ अनि राम्रो हुन्छ। धेरै बेरसम्म पकाउने भने, राम्रोसँग चलाएर पकाउने भने। तपाईहरूले पनि यो तरिकाले बनाएर खान चाहनुहुन्छ भने मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मैले जसरी नै बनाएर खानुहोला। सबैजनालाई यही भन्न चाहन्छु। अनि मेरो अरू अरू भिडियोहरू पनि हेरिदिनुहोला। मैले गर्भ अवस्थाको बारेमा पनि भिडियोहरू बनाएको छु। अनि मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, त्यसै गरी लाइक सेयर पनि गरिदिनुहोला। सबैजना आफ्नो घरमा बस्नुहोला, सुरक्षित रहनुहोला। यो कोरोना भाइरसबाट सबैजना सचेत रहेर बस्नुहोला। बिना काममा घर बाहिर नजानुहोला। सबैजनालाई मेरो आग्रह। अनि मेरो भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। यसरी खाना बनाएर खाँदा चाहिँ एकदमै गाउँघरको याद आउने। यतातिर चाहिँ मेरो यो मासु पाकिरहेको छ। अब यहाँ चाहिँ मैले अघि यो भुटेर राखेको भाँगोको चटनी पिस्दैछु। मैले चाहिँ यो सिलौटोमा चटनी बनाउँदैछु। मिक्सरमा पिसेको भन्दा सिलौटोमा पिसेको चटनीको एकदम राम्रो स्वाद आउँछ अनि एकदम मिठो हुन्छ। मिक्सरको त्यति धेरै मिठो हुँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यहाँ यो चटनीलाई सिलौटोमा पिस्दैछु। यहाँ चाहिँ मेरो यो चटनी पिसेर मैले भ्याइसकेको छु। यतातिर चाहिँ मेरो यो ढिँडो पाक्दैछ। यसलाई चाहिँ बिचबिचमा राम्रोसँग चलाउँदै पकाउन पर्छ। ढिँडोलाई मैले चाहिँ चलाइराखेको छु अनि यता मासु पनि पाक्दैछ। अब यो मासु पनि यहाँ पाकिसकेको छ। यतातिर यो ढिँडो पनि लगभग पाकिसक्न लागेको छ। मासु चाहिँ मेरो यस्तो भएर पाकेको छ। मैले चाहिँ ग्रेभी टाइपको बनाएको छु यो मासुलाई। एकदम बाक्लो बाक्लो अनि ग्रेभी भयो भने चाहिँ ढिँडो खान एकदम सजिलो हुन्छ। अनि यो ढिँडोलाई चाहिँ मासुसँग यस्तो बनाएर खाँदा एकदम मिठो हुन्छ। हुन त यो ढिँडो दालहरूसँग पनि मिठो बनाएर पकाउने भने चाहिँ मिठो नै हुन्छ, तर मलाई भने मासुको ग्रेभीसँग एकदमै मिठो हुने हुनाले मैले चाहिँ यो मासुको ग्रेभी बनाएको छु। अब भने हाम्रो खाना खाने बेला भइसकेको छ।
मेरो छोरोले ढिँडो खान त्यति राम्रोसँग जानेको छैन। हामी चाहिँ खानासाना खाइसकेर अब लगभग सबैजनाले खाना खाइसकेर अब म यहाँ ग्यास सफा गर्दैछु। मेरो चाहिँ यहाँ ठ्याक्कै ग्यासदेखि सिधा माथि यो लाइट भएको कारणले चाहिँ त्यति राम्रो भिडियो आएको छैन। यो किचनको यहाँ माथि लाइट छ, त्यस कारणले गर्दाखेरि एकदम टल्केको जस्तो। अब चाहिँ ग्यासहरू पुछ्ने अनि त्यसै गरी भाँडाहरू मैले धुन लागेको छु यति बेला। अब चाहिँ हाम्रो अब सुत्ने बेला भइसकेको छ। सबैजनाले मेरो भिडियोलाई हेर्नुहोला, मैले जसरी नै बनाएर हजुरहरूले पनि अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले लाइक पनि गरिदिनु होला, त्यसै गरी बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला।
खानुहोला।
भोलि फेरि तपाईहरु सामु अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई, गुड नाइट।